जय बोलिए शिवशंकर भगवान की
यसैमा शिवजी देउता, शिवजी देउता, हाम्रा इच्छा पुरिदेऊ एउटा, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू हाम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू हाम्रो हातैमा। शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। कैलाशमा भाङ धतुर खान्छौ रे, भाङ धतुर खान्छौ रे, पार्वतीलाई छल गरी नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू हाम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
जय बोलिए शिवशंकर भगवान की।
मिठो है स्वर कस्तो मिठो।
अब हामीसँग भएका, सबैसँग भएका यस्ता भगवानका भजन कीर्तनहरू दिन दिनै भजन गर्ने, दिन दिनै जब मौका मिल्यो आउने, भजन गर्ने, यस्तै रमाइलो गर्ने, नाच्ने गाउने, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
हजुर। त्यस्तै
बस यात्रा सबैको डेस्टिनेसन भने वैकुण्ठ हो।
वैकुण्ठ
कसरी जाने? नाच्दै गाउँदै बजाउँदै जाने, होइन?
जाने। तर सात्विक भोजन पनि गर्नु पर्यो नि त।
होइन, त्यो सँगसँगै आउँछ, सब मिल्छ।
भजन गर्न आउँदाखेरि सात्विक भोजनको व्यवस्था पनि है। त्यसैले हामी भगतजी हामी कुरा गरेका छौँ प्रेमसँग, सात्विक भोजनको
ल अब
ए व्यवस्था हुन्छ दाइ, हुन्छ।
एउटा व्यवस्था, एउटा कोठा, एउटा सावर, अनि होइन किन अनि आएपछि भजन पनि सात्विक भोजन पनि होइन, अनि
दाइलाई कोठा पनि छ।
भाउजूको लिखितम चाहियो हामीलाई, भाउजूको लिखितम पहिले।
खाने, अनि भाउजू पनि आउँछ होइन, भाउजूले चिया बोकेर चिया बनाएर ल्याउला।
दाइलाई यस्तो नि छ फेरि हाम्रो व्यवस्था, दाइलाई हाम्रो हजुरको व्यवस्था अनुसार बनाउने अनुमति पनि छ। अर्को के बनाउने हो, यतातिर नि खाली छ अगाडि।
होइन, त्यो त उहाँले किन्नु भइसक्यो। ल, एउटा घर किन्ने भइसक्यो उहाँले। गेस्ट बोकेर जोशी गेस्ट हाउस
त्यो उहाँले भन्दा अगाडि उहाँले किन्नु भयो भने के गर्ने?
होइन, उहाँले किन्नुहुन्छ, अब किन्ने मान्छे हाम्रो थाहा छ नि। अब घटबजाउने त हामी
ल ल ल ल ओम नमः शिवाय।
ल हरिओम,
500 भने के 400 भनेमा 450 दिनु पुगिहाल्छ।
जय बोलिए पशुपतिनाथ भगवान की।
जय
अब आजको कार्यक्रम शुभारम्भ हुँदैछ। म यहाँहरूलाई एकैछिन अब कार्यक्रमतिर अभिमुख हुन अनुरोध गर्दछु। हामीले 7 बजे यहाँहरूलाई बोलाएका हौँ। धेरैजना 7 बजे समयमा आइपुग्नु भएको छ। हामीले धेरै बेर कुरायौँ, हामी यसका लागि पनि क्षमा प्रार्थी बन्छौँ। अझै पनि मित्रहरू आउनुहुन्छ कि भन्ने आशाले हामीले उहाँहरूलाई, नआएका मित्रहरूलाई कुर्ने क्रममा यो समय गुज्रिराखेको छ। र अब आजको सन्दर्भतिर ध्यान दिउँ र त्यस विषयवस्तुलाई अब अध्यक्ष श्री भक्त थापाजीले मलाई यो कार्यक्रमको बारेमा यहाँहरू समक्ष कुरा विषयवस्तु राख्ने अनुमति दिया हुनाले म यसलाई अगाडि लाँदैछु। सबैभन्दा पहिले यहाँ जे जति पनि मित्रहरू उपस्थित हुनुहुन्छ सबैलाई मेरो धेरै धेरै श्रद्धा भक्तिपूर्वक नमस्कार। यो जनरल नमस्कार होइन, यसमा बहुत श्रद्धा भक्ति भरिएको छ। त्यो श्रद्धा भक्ति किनभने अब यत्रो नेपाल धेरै टाढा छ, त्यहाँबाट यहाँ आइपुगेर अनि यत्रो संस्था खडा गर्न यहाँहरूले जे जति पनि तन मन धन वचन जो लगाएर यत्रो बनाउनु भएको छ, यो बहुत ठुलो कुरा हो। आजको वर्तमानको आवश्यकतालाई खाँचोलाई टार्ने कुरा मात्रै नभएर यसले इतिहास रचना गरेको छ। यो युग युगसम्म जीवन्त रहिरहने संस्था बनाउने तपाईँहरू सबै सबै अजर अमर हुनुभएको छ भन्ने चाहिँ मैले बुझेको छु। त्यस्तो महत्त्वपूर्ण गरिमामय संस्थाको निर्माण गरेका यहाँहरू सबै सबैलाई म सामान्य नमस्कार गरेर पुग्दैन भन्ठानेर श्रद्धा भक्तिपूर्वक विशेष नमस्कार भन्न रुचाउँछु। अब आजको सन्दर्भ यहाँहरूलाई सबैलाई थाहा छँदैछ। यहाँहरूले मन्दिर बनाउनु भयो, अब प्राण प्रतिष्ठा गरेर नित्य पूजाको विधि व्यवस्था चाँडोभन्दा चाँडो सुरु गर्नु छ। महाशिवरात्रिमा अब भगवानको नित्य पूजा आरम्भ हुँदैछ। यसका लागि आवश्यक प्राण प्रतिष्ठाको कार्यक्रम पनि हामीले क्लास आउट गरिसकेका छौँ। 11, 12 र 13 तारिक 3 दिन लगाएर हामी प्राण प्रतिष्ठा गर्दैछौँ। र यत्रो गरिमामय संस्थामा म आचार्य चूडामणिलाई यहाँहरूले को केन्द्रमा रहेर भगवानको पूजा सेवा गर्ने, यहाँहरूको सेवा गर्ने जो मौका दिनुभएको छ, यहाँहरूलाई फेरि पनि म धन्यवाद भन्छु। मलाई यस्तो मिठो राम्रो मौका दिनुमा बहुत बहुत धन्यवाद। Thank God भन्छु म एकैचोटि, भगवान्लाई पनि धन्यवाद। उसले यो मौका नदिया भए अरूले दिएर पनि दिइन्न थियो। मेरो विश्वास त्यस्तो हुन्छ, किनभने जहाँनिर पनि अब हामीले यस्तो विश्वास गरेका हुन्छ कि पत्ता पनि उसको इच्छा बिना हल्लिँदैन। अब यसको ब्रिफिङ चाहिँ समय समयमा अगाडि गर्दै गरौँला। त्यो लम्बा चौडा छ, धेरै छन् हाम्रा चाहिँ धर्मशास्त्रका ग्रन्थहरू, भन्नुपर्ने, सुन्नुपर्ने, जान्नुपर्ने कथाहरू, कथाले सङ्केत गरेका विषयवस्तुहरू। त्यो आगामी दिनहरूमा सुस्ता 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 एक एक पन्ना, एक एक पेज हामी भन्दै जानेछौँ। र आजको सन्दर्भ चाहिँ के हो भने, अब मैले अस्ति अलिकति म मिसगाइड भएछु या गाइडलेस भएछु, त्यस्तै केही भएछ। मैले आजको यो सभामा भन्नुपर्ने कुरा अस्ति जो भनिसकेछु, त्यो कसो कसो मैले बुझिनँ छु कुरा। म नयाँ मान्छे, जजमान बन्न चाहनेहरूका लागि भन्नुपर्ने कुरा हुन त त्यो पनि सूचनाको रूपमा गयो, राम्रै भयो, त्यसले चाहिँ सर्वथा अनुचित चाहिँ होइन। फेरि पनि त्यो आज चाहिँ अझ बढी सुटेबल हो भन्ने लाग्छ मलाई। अब आज हामीले यहाँहरूलाई बोलाएको सन्दर्भ चाहिँ यहाँहरू यजमानको रूपमा बसेर भगवानको पूजा गर्न जे जति मन्दिर समितिले तोकेको रकम बुझाएर, पैसा बुझाएर 11, 11.5 कति हजार डलर पैसा तिरेर प्राण प्रतिष्ठामा यजमान बन्ने यहाँहरूले नाम लेखाउनु भएको छ। त्यसका लागि आफ्नो तयारी गरिरहनु भएको छ। अब यदि यजमान हुन अब पूजा आरम्भ भयो भने त यजमान हुन त अब तुरन्तै तयार हुनु पर्यो नि त।
त्यो गुरुलाई एउटा करेक्सन, हामीले चाहिँ यो के भने सबैलाई त्यसमा कुनै पनि अहिले चाहिँ हाम्रो
ओपन छ भन्नु पऱ्यो।
पैसाको कुरा छैन,
11,500 पैसा कुरा छैन, एनीबडी
ए ठिक ठिक,
त्यो एउटा चाहिँ आचार संहितामा रहेर बस्नुहुने महानुभावहरूलाई सबैलाई ओपन छ।
ओपन, बहुत राम्रो, धेरै राम्रो।
आस्था हो।
हस् हस् हस्। यो नयाँ सूचना समितिको तर्फबाट फेरि पनि मैले चाहिँ फर्स्ट टाइम सुन्दैछु। यो राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो।
अस्ति भनेको थियो, हो भनेको
हो, ए ठिक, मैले त्यही पुरानै मात्रै मेरोमा।
अस्ति सबै हामी फ्लोर त्यही दिन नै मिटिङ बसेर हामीले चाहिँ खुला गर्दैछौँ नि, मिटिङ बसेको थियौँ नि हामी त्यही बेलामा मिटिङमै हामी चाहिँ खुला गर्दैछौँ।
ए ठिक ठिक, हो ए राम्रो।
अस्तिको बेला सबैलाई
पैसै नदिनेले पनि
सबै जो पनि प्राण प्रतिष्ठाको यो 3 दिनको ठुलो पूजामा उपस्थित भएर आफू एउटा भगवानको सच्चा भक्तको रूपमा सहभागी हुन चाहनुहुन्छ, उहाँहरू सबै सबैलाई यो खुल्ला गरिएको पनि चाहिँ कुरा जानकारी मैले पनि भर्खरै पाएँ, यहाँहरूले पनि जानकारी लिनुहुन म अनुरोध गर्छु।
सर्वसाधारण देशबाट जसले लिन चाहन्छ।
र अब यसमा विशेष हाम्रो अघि नै प्रेमजीले भन्दै हुनुहुन्थ्यो कि प्राण प्रतिष्ठा के हो, यसमा सहभागी भएर फल के पाइन्छ।
आदि इत्यादिका बारेमा केही गुरुजीले भन्नु पर्यो भन्दै हुनुहुन्थ्यो। म आफै जान्दिनँ, मैलाई जान्न मन छ भन्नुभयो, बडा राम्रो कुरा गर्नुभयो। यसका लागि बहुत बहुत धन्यवाद प्रेमजी। कमसेकम तपाईँले क्वेसन रेज गरे हुनाले मलाई भन्नुपर्ने भयो। यो म भन्न पनि मलाई मन लाग्छ, किनभने थाहा पाउनु पर्छ नि सबैले हामी के गर्दैछौँ, कता जाँदैछौँ। पूर्व हिँडेको कि पश्चिम हिँडेको, कुहिरोमा हराएको कौवा जस्तो भएर पूजा गर्नु हुँदैन नि त। कुनै पनि काम गर्नु हुँदैन, पूजा मात्रै होइन, कुनै पनि काम राम्ररी क्लियरली बुझेर म के गर्दैछु, यसको रिजल्ट के हुन्छ भन्ने कुरा बुझेर गऱ्यो भने बल्ल त्यो आफैमा सार्थक या राम्रो हुन्छ। हामी प्राण प्रतिष्ठा गर्दैछौँ। हाम्रो हिन्दू वैदिक सनातन धर्म संस्कृतिभित्र विकसित यो पद्धति अरू धर्म संस्कृतिमा छैन, हुँदैन। क्रिस्चियन या मुस्लिम या संसारका कुनै पनि धर्मभित्र मूर्तिमा प्राणको आधान गर्ने र जीवन्त बनाउने प्रक्रिया अन्य कुनै पनि धर्म संस्कृतिमा छैन। यो हाम्रै संस्कृतिमा मात्रै छ। हाम्रोमा किन छ भन्दा हाम्रो धर्म संस्कृति धेरै पुरानो धर्म संस्कृति र धेरै पहिले पहिलेका सिद्ध ऋषि महर्षिहरूले उनीहरूले कस्तो गर्थे भने भगवान शिवजीकै अवतार शङ्कराचार्य अवतार, शङ्कराचार्य अवतारमा शङ्कराचार्य भगवानले बार बार गरेर देखाउनु भएको र आफ्ना शिष्यहरूलाई पनि त्यो साधना सिकाउनु भएको विधि के हो भने गहन योग साधना गर्दै जाँदाखेरि हामीले आफैले आफैलाई यो शरीरबाट झिकेर बाहिर निकाल्न मिल्छ। शरीर यहीँ छ, यस्तै छ, जस्ताको तस्तै रहिरहन्छ। हामी बाहिर निस्किन, त्यसको कोही रूप आकार हात खुट्टा हुँदैन, त्यो वायु जस्तो पनि हुँदैन। त्यो खालि कन्सियसनेसको एउटा चेतनाको एउटा पिण्ड मात्रै हो। पिण्ड भनेर पनि अझ ठिक भनिएन। पिण्ड भन्ने बित्तिकै पनि हामी कोही डल्लो भौतिक वस्तु बुझ्छौँ, त्यो होइन।
अंश
त्यो जस्ट एउटा कन्सियसनेस हो, चेतनता।
आत्मा चेतना।
चेतनता, आत्मा भन्नुहोस्, बहुत कुछ मिल्छ, त्यसलाई बाहिर निकाल्यो। र त्यो कोही व्यक्ति मरेको छ भने मृत शरीरभित्र पसेर फेरि त्यसलाई जगाइदिएर त्यसले अनेक उपद्रव गर्न जस्तो तपाईँ हामी गरिरहेछौँ। अब यसलाई उपद्रव शब्द भन्दाखेरि अलिक नराम्रो मान्नु होला, तर त्यो सांसारिक गतिविधिलाई धार्मिक हिसाबले भनिन्छ त्यस्तो, होइन? हरिओम। महामन्त्रिणी नमः। महामन्त्री आइपुग्नु भएको छ, स्वागत गर्नु। अनि हामीले भर्खरै कार्यक्रम आरम्भ गर्दैछौँ। प्राण प्रतिष्ठा किन गर्ने र यसको महत्त्व के छ, यसमा सामेल हुँदा के हुन्छ भन्ने विषयमा म संक्षेपमा यहाँहरू समक्ष यी सबै कुरा स्पष्ट पार्ने प्रयत्न गर्दैछु। हाम्रो हिन्दू वैदिक सनातन धर्म संस्कृति अतिशय पुरानो भए हुनाले मात्रै हाम्रो धर्म संस्कृतिमा धेरै पुरानो जमानामा ऋषि महर्षिहरूको त्यो दिव्य ज्ञान, त्यो दिव्य चेतनाले गर्दा मान्छे योग साधनाबाट आफू यो शरीरलाई छोडेर आफ्नै इच्छाले बाहिर निस्कन र कुनै पनि मृत शरीरभित्र प्रवेश गरेर अनि फेरि त्यसबाट आफ्ना सारा काम गर्न गराउन सकिने साधना भगवान शङ्कराचार्यले आफ्ना शिष्यहरूलाई सिकाएर जानुभएको साधना। भगवान शङ्करकै प्राण प्रतिष्ठा अथवा भगवान शङ्करलाई नै मुख्य देवताको रूपमा हामीले यहाँ प्राण प्रतिष्ठा गर्दैछौँ। र इतिहास हेऱ्यो भने आजभन्दा करिब 1000 वर्ष पहिले भगवान शङ्कराचार्यको जन्म भएको इतिहास पाइन्छ। भारतको केरला स्टेटमा, दक्षिण भारतमा शङ्कराचार्य जन्मिनुभयो र अनेक शास्त्र ग्रन्थहरू लेखेर हिन्दुइजमलाई त्यो बेलामा बुद्धिज्मले मेटाइसकेका थियो। त्यति बेलाको तात्कालीन इतिहास यहाँहरूले कतिको हेर्नु भएको छ। आजभन्दा 1000 वर्ष अघि हिन्दुइजमलाई बुद्धिज्मले मेटाइसकेका थियो। 90% बुद्धिज्मले ढाक्यो, जस्ट 10% फाटाफुट्टा मात्रै हिन्दुइजम बाँचेको अवस्थामा साउथ इन्डियाबाट भगवान शङ्कराचार्य, भगवान शङ्करले नै शङ्कराचार्यको रूप अवतार धारण गरेर अनि 8 वर्षको उमेरमा भगवान शङ्कराचार्यले सन्यास लिनुभयो। अनौठो कुरा, अत्यन्त अनौठा घटना त्यति बेला भएका छन्। अनि उहाँ शङ्कराचार्यले बौद्ध विद्वानहरूसँग शास्त्रार्थ गरेर अनि बौद्ध दृष्टिकोण या बौद्ध सिद्धान्तलाई आफ्नो तर्कद्वारा परास्त गरेर, वैदिक सिद्धान्तले बौद्ध सिद्धान्तलाई परास्त गरेर अनि बुद्धिस्टहरूलाई सैद्धान्तिक रूपमा परास्त गरिसकेपछि सुस्त सुस्त सैद्धान्तिक रूपमा कमजोर भएपछि त मान्छे त ठुलो सङ्ख्या हुँदैमा सशक्त भइरहन सक्दैन नि त। त्यही भएर दार्शनिक रूपमा बौद्धहरूलाई परास्त गरिसकेपछि अनि फेरि सुस्त सुस्त त्यहाँबाट बौद्धहरू पाखा लाग्न थाले र हिन्दुइजम बढ्दै गयो। यस किसिमको इतिहास हामीले पाउँछौँ। अब उनै भगवान शङ्कराचार्यले यस किसिमको योग साधनाद्वारा परकाया प्रवेशको प्रयोग पनि धेरै पटक देखाएर तिनै शङ्कराचार्य परम्परामा देखाउँदाखेरि अनि त्यहाँनिरबाट यो कुराहरूको मूर्तिमा यसरी प्राणको आधान गर्न सकिन्छ भन्ने कुरा यसैसँग सम्बन्धित कुरा हो। तपाईँ हामीले पनि त्यही विधि अपनाएर, त्यही विधि गर्दै गएर त्यसै गरी मूर्तिलाई धुने, पखाल्ने, त्यसै मन्त्रहरूले त्यसमा पूजा आरती गर्ने, त्यही मन्त्रले सारा कुराहरू गर्दै गएर त्यही मन्त्र त्यही विधि अनुसार हामीले त्यसमा प्राण फुक्यौँ भने यद्यपि त्यो हुन त त्यस्तो प्रस्तर, प्रस्तर भन्ने के भन्ने संस्कृतमा हामी प्रस्तर भन्छौँ, त्यसैको अपभ्रंश हुन्छ पत्थर, प्रस्तरबाट अपभ्रंश भएर पत्थर हुन्छ, हिन्दीमा पत्थर भन्छ, हामी नेपालीमा पनि प्रयोग गर्न मिल्छ पत्थर। ढुङ्गा, ढुङ्गाको मूर्ति त हो। यो प्रस्तर मूर्ति पनि अब जीवन्त बन्छ। यो सबै विधि प्रक्रिया पुर्याएर तपाईँले गर्नुभयो भने प्रस्तर मूर्ति पनि जीवन्त बन्छ अनि त्यो जीवन्त मूर्तिले बल्ल तपाईँको प्रार्थना सुन्छ अनि त्यसको रिप्लाई दिन्छ। तपाईँ सच्चा दिलले प्रार्थना गर्नुहोस्, तपाईँको मनोकामना पुरा हुन्छ। त्यो प्राण प्रतिष्ठा गरेर हामीले ढुङ्गालाई देवता बनाउँछौँ। प्राण प्रतिष्ठा भनेको त्यति महत्त्वपूर्ण काम हो। एउटा सामान्य ढुङ्गा देवता बन्नु, देवता शब्दको फेरि अर्थ के हुन्छ यहाँहरूले कति बुझ्नु भएको छ? जसले दिइरहन सक्छ, जसको स्वभावै नेचरै सिर्फ दिने मात्रै छ, जो आयो जे माग्यो ला दियो, जसले जे माग्यो त्यो दियो, दिइरहने जो स्वभाव हो त्यसको नाम देवता। यदि त्यो पुल्लिङ्ग विशेषमा चिन्तन गर्नुभयो, कल्पना गर्नुभयो भने त्यो देवता हुन्छ, अनि स्त्रीलिङ्ग विशेषमा कल्पना गर्नुभयो भने त्यो देवी हुन्छ। त्यति मात्रै कुरा हो। यहाँ वस्तुतः लिङ्गले गर्दा देवी र देवता भनिएको मात्रै हो, वस्तुतः गुण एउटै हो, दिन सक्ने, मागेकालाई दिने, दिने मात्रै जसको गुण हुन्छ त्यो देवी या देवता। यस प्रकारको शास्त्रीय मान्यता अनुसार देवी देवताहरूमा प्राणको आधान गरेर हामी प्रार्थना गर्यौँ भने यी देवी देवताले हाम्रो प्रार्थना।